पारामा मेरो 100 फ्यामिली पनि कम्प्लिट हुन्छ। अब 50 फ्यामिली कम्प्लिट भइसकेको छ। सो हेलो नमस्ते एभ्रिवान, आमाम के छ हजुर? आज सन्चै आराम हुन्छ, म पनि एकदम सन्चै आराम छु। म चाहिँ आज चोक गइरहेको छु, किनभने त्यहाँ डेरी गइरहेको छु। डेरीमा चाहिँ एकदम मलाई त्यो दही पाइन्छ नि त, कसम आम्मामा दहीसँग भात ल्याउनु के ल्याउनु हाल्ने त नि, अब त्यो कुरै छोडिदिनु न त, कस्तो खाइन्छ होला। मासुलाई दुई थाल खाने ठाउँ, दुई थाल खाने ठाउँमा 5 थाल, आम्मामा 3 थाल एक्स्ट्रा, कसम आफै त्यो कुरै नगर्नु नि त्यस्तो। अनि अहिले चाहिँ म चोक गइरहेको छु दाजुभाइहरू। चोक गएर चाहिँ एकदम दही लिएर आउनु जाने मान्छेहरू माथि लामो खाने चाहिँ कता हिँडेको भन त साइको। हामीलाई एक्जाम दिन हिँडेको अरे कि दाजुभाइहरू पछाडि आइदिएर कि अब कता हिँड्यो भन्दाखेरि त्यहाँ एउटा बच्चा भाइहरू छ कि त्यो भाइले बोलाउन आएको अरे। अनि त्यो भाइ आउँदैन क्या, त्यो भाइ छोटो जाऊ तिमी यो रानमाथि पढेर बस्नु छैन, दिनभरि गयो दुनियाँ केटीसँग मस्क्यो र मैले थेट त्यस्तो पनि पढ्छ। दिउँसोको होइन एक्जाम हो, कहाँ अहिले 1 बजे भर्खर 12 बज्दैछ रनमाथि, ठ्याक्कै 1 घन्टा छ। अनि ठ्याक त्यस्तो नि गरेर तिमी मुला यस्तो पाराले पढ्दैन भएर पढ्नको लागि हामी जस्तो हुनुपर्छ। आमा स्ट्यान्डर्ड पाराको दाजुभाइहरू पानीको बिल तिर्न गइदिरहेको छु म चाहिँ एकदम रिल्याक्स पारामा सक्नुहुन्छ। आमा ठ्याक कस्तो खतरा पारामा हिँडेको। अनि बबाल तरिकाले हिँडिरहेको छैन। योबाट चाहिँ हाम्रो फुल्ली माथि पानीको बिल तिर्ने बाटोतिर निस्किन्छ, हेर्न सक्नुहुन्छ है हजुर। चट्ट पारामा दाजुभाइ यो चाहिँ घरतिरको सिनहरू हो सबै। अनि चट्ट पारामा काम गर्दै हुनुहुन्छ, सबैको आफ्नो आफ्नो काम हुन्छ घरतिर चाहिँ त्यस्तो। त्यही हो। यो बाटोमा चाहिँ हाम्रो धेरै मेमोरी छ कि। यही बाटोमा म सानो हुँदा दाउरा लिन आउँथेँ। यो बाटो केही पिच सिच केही थिएन, कति बाटो थियो, कति बाटोमा मामफुली बाटोमा 70 ठाउँ लडाउँदै लडाउँदै लान्थेँ। अहिले त पिच भइदिरहेको रहेछ, गले हौ दाजुभाइ गले। अनि त्यही हो, अब बेरेसै पसेर खाएर चल्दिनुपर्छ कि क्या हो। ठ्याक त्यति साह्रो बिल्ला झगडा जस्तो मान्छेको इज्जत छैन, रेस्पेक्ट आम्माम छेट। ल दाजुभाइ पानीको बिल तिर्ने ठाउँतिर गएर भेट्छु ल। दाजुभाइ म चाहिँ पानीको बिल सिल चट्ट पारामा यहाँ तिरिसकेको छु। अनि अब चाहिँ फेरि घर फर्किँदैछु म। हल्का छिटो आउने भएर हल्का पसिना आइरहेको छ बबाल पारामा। अनि हाम्रो चाहिँ अगाडि यस्तो बबाल कार्यक्रम हुँदैछ। आफै हाम्रो देशले अब त विकास हुँदै गयो, केपी ओलीलाई निकालेर यार थेट आम्मामा विकास पनि कम त हो त, बाफ्रे पुरै छोडिदिन खतरा खालको विकास हुँदैछ। जस्तो पाए त्यस्तो सामान्य खालको विकास हो र हिँड्दै चट्ट पारामा गाडीहरू लिएर चट्ट पारामा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले काम गर्दै हुनुहुन्छ दामी पारामा। आफै यो बाटो चाहिँ दिदीबहिनीहरूको घरतिर जान्छ, तर म जाँदिनँ किनभने मुड छैन नि त। अब कताबाट जानुपर्ने मान्छे कताबाट गइरहेको छ भनेर भन्ने कुरो हुन्छ त नि। आफ्नो पारामा चिल्लाक पारामा हिँड्ने हो, मुर्रा आऊ पारामा हिँड्ने हो मुर्रा। दाजुभाइ तर मैले अघि यहाँ मुर्रा देखेको त कसम नकाटी भन्नु पर्छ, त्यस्तो बाबा खालको मुर्रा थियो नि। तर यहाँ बाँदर पनि हुन्छ, नमस्ते भन्नु होला नि फेरि अरू नै हो नि बाँदर, बाँदर पनि हुन्छ दाजुभाइ। यो ठाउँमा चाहिँ फुल्ली बाँदर पनि पाइन्छ, कसम यस्तो बबाल बबाल खालको बाँदर पाइन्छ। अब त्यो कुरै छोडिदिनु, खतरा खतरा खालको बाँदर थियो, रातो रातो जसको चाकमा आम्मामा रातो हुन्छ नि त्यो वाला बाँदर पाइन्छ। अनि मुर्रा त झन् कालो कालो, कसम आफै मेरो साथीहरू नि यत्रो कालो छैन होला, यो यस्तो कालो छ कसम, कस्तो खतरा कालो भएको यार त्यो मुर्रा, बिल्ला गरेर मेरो। अनि यो चाहिँ फुटबल खेल्ने ठाउँ, यहाँ हामी पनि पहिले पहिले आउने गर्थ्यौँ, अहिले चाहिँ भ्याउँदिनँ, त्यही भएर नआएको नि, टाइम छैन नि त। अब भ्लगर जस्तो मान्छे आम्मामा इन्टरनेसनल प्रो भ्लगर आम्मामा त्यो त अनि कसैले के भन्छ त, सक्दै सक्दैन त नि। अब भ्लगरमा कस्तो भएन। आम्मामा मनिष खत्री, आरुष खत्री हाम्रो एक मात्र फेभरेट भ्लगर। आम्मामा घमण्ड चाहिँ छैन तर नेभर। आम्मामा सक्दिउँ दाजुभाइहरू, मैले चाहिँ हाम्रो आन्टीहरू पिकअप दिइसकेको छ। अनि भ्लगर पनि यस्तो इन्टरनेसनल पारेको भ्लगर हो नि, आम्मामा कसैले सक्दै सक्दैन त नि। अनि मेरो चाहिँ यहाँ मन्दिरलाई चाहिँ भन्छु, मेरो चाहिँ छिटै 100 सब्सक्राइबर पुरा होस्, त्यस पछाडि हाम्रो 1K family पनि कम्प्लिट हान्नुपर्छ। Thanks for 50K family. अब चाहिँ 100 फ्यामिली पनि कम्प्लिट गरेर त्यस पछाडि चाहिँ बबाल खालको 1000 फ्यामिली कम्प्लिट हानेर आम्मा कस्तो खतरा पारिदिन्छु त नि म 100 फ्यामिलीमा। हेर्नु न मासु सासु लिएर ल अहिले कस्तो, अहिले बेलुका त हामी त्यो मासु हान्न आँटेको 50K 50K ए 50को 50 मेरो युट्युब फ्यामिलीको खुसियालीमा आज बेलुका मासु हान्नु अरे आधी किलो आफै ढेँडोसँग। आम्मा इन्टरनेसनल ढेँडो भन्दा त आफू चाहन्छु नि नेभर। त्यस्तो तपाईँहरूले सोच्नु पनि हुँदैन। यस्तो इन्टरनेसनल भ्लगरले यो चाहिँ हाम्रो दाउराहरू घाँसहरू ल्याउने ठाउँ हो त्यो जङ्गल है। यस्तो इन्टरनेसनल भ्लगर जस्तो मान्छेले चाहन्छु नि त्यस्तो मकैको भात चामलको भात खान्छ, एकदम ढिँडो हान्छ, ढिँडो अनि एकदम आफै त गुन्द्रुकसँग सोचिरहनु भन्नु होला कसम, गुन्द्रुक खाँदैन नि फेरि मासु। आम्मा के को भन्दाखेरि ब्रोइलरको आफै छेट हुन्छ नि कुडुम कुडुमवाला आफै छ्या कस्तो मिठो हुन्छ दाजुभाइहरू। तपाईँ पनि ट्राई गर्नु है, अहिले बेलुका म देखाइहाल्छु। त्यस पछाडि त मुख रसाउँछ दाजुभाइहरू, मुख रसाउँछ, मुख रसाउँछ, ठिक ठिक ठिक। अनि हाम्रो घाम सर अनि चट्ट पारामा अगाडि पछाडिको भ्यू हेर्दै घरतिर गइँदैछु चट्ट पारामा। अब तलतिर पुगेपछि भेट्नुपर्छ दाजुभाइहरू। घमण्ड छ त कपाल हल्लिन्छ भनेर छैन, never never never. So hey everyone, हाम्रो घरमा चाहिँ आज विदेशबाट एउटा दामी खालको बबालवाला गिफ्ट आइसकेको छ। त्यो अनबक्सिङ गर्नुपर्ने हुन्छ अब हामीले। दाजुभाइहरू हिजो चाहिँ मैले नुहाइदिएको थिएँ, नुहाएपछि त यस्तो बबाल आम्मामा थेत्तुरी नगर्नु न कस्तो खतरा हुन्छ नि। आज चाहिँ हाम्रो कता कता घुम्न जाने प्लान छ दाजुभाइहरू दोस्तहरूसँग। माथि काममा नजाने अरे भने क्या छैन आज काम छैन, छैन अरे कामै त छैन। तो अनबॉक्सिंग करता है हम।
म त सानो क्यामेरा फोन गर्छु क्या भनेर खाने तरुल
नखाने, I not eating to तरुल। ध्यान एकछिन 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 ध्यान टेरेङ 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 टेरेङ। हा या
पुऱ्याउनु पनि भनेर बोलाउँछु।
कस्तो खालको टर्छ यो चाहिँ बोल्छ मात्र त यो त
चार्जर छ कि छैन होला? चार्ज लगाएको छैन होला।
बोल्छ मात्र त अनि यस्तो ठुलो सानो हुन्छ त एउटा।
अनि बल्ने मात्र भयो के गर्छ त?
दाजुभाइहरू तपाईँहरू भन्ने गर्नुहुन्छ होइन, यिनीहरू चाहिँ के के काम गर्छ, कस्तो कस्तो काम गर्छ, किन उटफट्याङ गर्छ, तर कस्तो हामी अझै तपाईँको दिमाग छ भने देखाउनु न। हेर्नु न यस्तो यस्तो जे पाए त्यसलाई हेर्नु न एन्टिना बनाइदिएको रहेछ। फेरि कस्तो खालको एन्टिना यो चाहिँ, कुन जमानाको एन्टिना हो भन्नु त, यहाँ त तुरुङ्ग झुन्ने रहेछ, यसलाई एन्टिना भन्छ अरे। एन्टिना यस्तो हुन्छ र दाजुभाइहरू। यो मुला के के बनाउँछ बनाउँछ हेर्नु त, यो एन्टिना अरे निस्किन्छ भयो त फेरि। अब यहाँ तारमा जोडिरहेछ फेरि यही घरि अरूको वाइफाईबाट आफ्नो वाइफाईमा के चलाउने बनाउँछ, घरि कस्तोबाट के बनाउँछ यो त कसम। यो मुला त यस्तै जिन्दगीमा मामफुली थु रामेको नाति। अनि दाजुभाइहरू यस्तो खतरा ब्युटिफुल त ढुकुर छैन र तेरो ढुकुर। बागलुङ बजारमा हुन लेखेको। अनि अब चाहिँ चट्ट हेर्नु न फेरि कहाँबाट मल्टिप्लग ल्याएको हो। अब अहिले अब यो केसको तार खोज्दै खोज्दै जानुभयो भने तपाईँलाई 2-3 दिन लाग्छ। यो चाहिँ मलाई के के गर्छ गर्छ। अनि सो Thanks for watching this video. Don't forget to like, comment, share and subscribe this my channel. अनि अरू अरू नयाँ नयाँ कन्टेन्ट, आम्मामा बबाल बबाल खालको कन्टेन्ट, आम्मामा यसलाई यसको कन्टेन्ट चाहिँ हेरौँ है, यसको चाहिँ कस्तो बबाल बबाल भिडियो हुन्छ आम्मामा भन्ने यस्तो त्यो छ भने कसम युट्युबमा आरुष खत्री भनेर सर्च गर्ने बित्तिकै आइहाल्छ। अनि तपाईँहरूले त्यो च्यानलमा गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोहरू अल भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि यति नै भन्न चाहन्छु। अनि धान सान काटेर पिलित्तै बनाएर छ सब ठाउँ चाहिँ हेर्नु दाजुभाइहरू, धान चाहिँ धान हुँदा चाहिँ एकदम बबाल देखिरहेको छ, धान काटेपछि चाहिँ पिलित्तै फर्केको देखिरहेको छ। अनि यो फेरि के गर्दैछ, अनि मैले कपाल पनि काटिदिइसकेको छ। यतापट्टिको चाहिँ त्यो होला, यतापट्टिको अलिक ठुलो होला, यतापट्टिको अलिक सानो होला। अब ब्रान्डेड मान्छेहरूले अब ब्रान्डेड कपाल काट्छ, जस्तो पाए त्यस्तो कपाल काट्दैन आमामा थे। अनि यदि तपाईँहरू पनि युट्युबमा भ्लग हालौँ, भ्लगबाट यो पहिचान बनाऊँ भन्नुहुन्छ भने तपाईँहरू एकदम राइट हुनुहुन्छ। त्यसलाई चाहिँ कन्टिन्यू गर्नु होला, कहिले पनि नछोडिकन त्यसलाई चाहिँ कन्टिन्युटी दिएकोदै गर्नु होला। त्यस पछाडि एक दिन अवश्य सफल पाइन्छ। म पनि दिएकोदै गर्नेछु। डेली डेली भिडियो अपलोड हुन्छ, तर भ्युज आउँदैन र मात्र नभए कसम डेली डेली खतरा खतरा पेलिदिन्थेँ म त, आफै त्यो कुरा नगरेर कस्तो खतरा खतरा पेल्थेँ म। अनि आज चाहिँ केटाहरू कोसी जाने भन्दै थियो, केटाहरू कोसी गइसक्यो होला, नभए त दामी भोगटे पार्टी हान्नेवाला थियौँ। अनि अब त्यो दर कोसी गएपछि त अब हामी खाने गएर आएन, त्यही भएर अब पैसा बचाऊ दाजुभाइहरू मलाई गर्नुपर्छ। अनि यता नि पिलित्तै फर्किन्छ यता नि। अनि यहाँ चाहिँ एकदम सुँगुरको मासु एकदम स्पेसल पोलेर खानको लागि हो यो चाहिँ। नो चान्चुने खान्छ भ्लगर जस्तो मान्छेले, एकदम सुँगुर, राँगा, सर्प, मुसा यति यति मात्र मासु खान्छ। अब चान्चुने मान्छे त तपाईँहरू जस्तो 200 रुपियाँको आधी किलो आउनेवाला ब्रोइलर खान्छ जस्तो लाग्यो, आफै 200 180 भयो त कसम थेत त 180 रुपियाँवाला ब्रोइलर कसले खान्छ हौ अहिलेको जमानामा। हामी त एकदम 1000 रुपियाँ केजीवाला खसी सुन्नु है, 200को 5वटा आउनेवाला चाउचाउ 50 रुपियाँको एउटा खालको क्या करेन्ट, अनि 225को एउटा आउनेवाला बुलडग, अनि ड्रेसमै मात्र कस्तो लाउँछु त कसम, 2000को प्यान्ट टी सर्टै मात्र त कसम यस्तो ब्रान्ड हो, यसलाई मैले कम्तीमा 3500मा किनेको कसम। आफै औँठी हेर्नुहुन्छ, औँठी, यो औँठी त मुला 5000मा माग्दैछ ऊ त भाइले, यहाँ परको भाइले, तर मैले नदिएको किनभने अब यो मेरो स्पेसल पर्सन मेरो त्यसले दिएको गिफ्ट हो, त्यही भएर म चाहिँ एकदम सम्हालेर राख्नेछु चट्ट पारामा। अनि ऊ त अगाडि कुदिरहेको छ त्यो चाहिँ मेन हाइवे हो। अनि यता तलतिर नि यो छ, त्यहाँ ठेसर लाउँदै हुनुहुन्छ। अनि त्यही हो, चट्ट पारामा अब चाहिँ भिडियो गरिसकेको छु। अनि भिडियो अन्तिमसम्म हेर्ने मेरो सम्पूर्ण मेरो युट्युब फ्यामिली होल दाजुभाइ दिदीबहिनीहरू सबलाई मेरो तर्फबाट प्रणाम। अनि यस्तै गरी माया र सपोर्ट देखाउँदै जानु होला। म आगामी दिनहरूमा बबाल गर्नेवाला छु। अनि चट्ट पारामा मेरो 100 फ्यामिली पनि कम्प्लिट हुन्छ। अब 50 फ्यामिली कम्प्लिट भइसकेको छ, अब 100 फ्यामिली पनि कम्प्लिट हान्नुपर्छ। अनि त्यस पछाडि चाहिँ बबाल गर्नुपर्छ है त। Okay, bye.